अब यति हट एक्टर्सहरू हाम्रो अगाडि भयो भने त पक्कै पनि गर्मी त हुने नै हो कि होइन? है, हो कि होइन? अलराइट, सो यहाँ सम्पूर्णलाई सिनेमा संवादमा धेरै स्वागत गर्न चाहन्छु। म निलम चन्द, मेरो घर मैनौर हो, बैतडी मेरो पुर्ख्यौली घर हो। अनि हाम्रो दिव्य हुनुहुन्छ मेरै पुर्ख्यौली जिल्ला बैतडीबाट, हाम्रो उपासना हुनुहुन्छ दार्चुलाबाट, हाम्रो समीरजी हुनुहुन्छ। सम्पूर्ण नेपाली पत्रकारितालाई आज उहाँ यहाँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, यहाँ आइदिनु भयो। यो गर्मी खानको लागि तपाईँ आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सिनेमा संवाद फेरि पनि एन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि कलाकार, जति पनि मिडियाकर्मी हुनुहुन्छ अहिले नेपालमा कार्यरत, स्पेसली सुदूरपश्चिमबाट जति पनि हुनुहुन्छ, उहाँहरूको एउटै के चाहना छ भन्दाखेरि केही पनि कारणले आफ्नो प्रदेशमा गएर काम गर्न पाऊ, कुनै पनि कार्यक्रममा सहभागी हुन पाऊ। सो आज हामी सम्पूर्णको त्यही इच्छाले आज हामी यहाँ आएका छौँ। सो धेरै ढिला नगरौँ, धेरै गर्मी भइरहेको छ। सो स्टार्ट गरौँ सिनेमा संवाद। Let's see आजको यो पहिलो एडिसनमा हामीले के कस्ता कुराहरू पाउनेछौँ हाम्रो वक्ताहरूबाट। हामीसँग हुनुहुन्छ समीर बलामीजी, अध्यक्ष चलचित्र पत्रकार सङ्घ नेपाल, दिव्यदेव पन्त, एक्टर, भोइस ओभर आर्टिस्ट, होस्ट पनि हुनुहुन्छ। उपासना सिंह ठकुरी एक्ट्रेस हुनुहुन्छ, the very loved one from our Sudurpashchim भनेर भन्न चाहन्छु। सो पहिलो प्रश्न म चलचित्रसँगै जोडेर गर्न चाहन्छु, the same question दुईजनालाई। आजको हाम्रो सेसनको टपिक रहेको छ नवीन पुस्ता नवीन दृष्टिकोण नेपाली चलचित्र क्षेत्रमा, न्यू जेनेरेसन न्यू भिजन। नयाँ पुस्ताको के कस्तो छ त vision regarding our Nepali movie industry. So I like to start with Divyadev, so यहाँबाट सुरु गर्न चाहन्छु। सो अहिलेको जेनेरेसनले नेपाली मुभी इन्डस्ट्रीलाई कसरी बुझिरहेको छ?
सर्वप्रथम त यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, चलचित्रकर्मी साथीहरू अनि पत्रकार साथीहरू र चलचित्र प्रेमी सम्पूर्णमा नमस्कार छ। निलम, तमले हाम्रो भाषामा न्यारी बोले सुनेर एकदम खुसी लाग्यो।
मेरा बजे घरमा पहाडी बोल्ला, अब बोल्नु पर्यो।
बोल्दै भयो, बोल्दै भयो। क्वेसन चाहिँ नयाँ पुस्ताले चाहिँ कसरी सिनेमालाई
नेपाली इन्डस्ट्री, मुभी इन्डस्ट्रीलाई अहिलेको न्यू जेनेरेसन कसरी बुझ्छ त? Because हरेक पुस्ताको आफ्नै बुझाइ हुन्छ नि त। सो हाम्रो पहिलाको सिनियर जेनेरेसनभन्दा अहिलेको करेन्ट जेनेरेसनले हाम्रो इन्डस्ट्रीलाई कसरी बुझिरहेको छ? Because मलाई लाग्छ यहाँ उपस्थित धेरै आज हाम्रो दर्शकहरूले कुरा बुझ्न एकदमै आतुर हुनुहुन्छ, how the younger generation is getting to know our industry.
अब पछिल्लो समयमा चलचित्र जसरी I think यो टेक्नोलोजीको आगमनसँगै अहिले हात हातमा हामीले मोबाइल छ। पहिला पहिला त टेलिभिजनहरू, मैले त टेलिभिजन हेर्नु यति ढिला सुरु गरेको कि 14 वर्ष हुँदै बल्ल पहिलोचोटि टेलिभिजन देखेको मैले, र त्यसमा फाटोफुटो चलचित्र हेऱ्यो, त्यसको जादुले चाहिँ मलाई यस क्षेत्रतर्फ आकर्षित गरेको हो। तर अहिले त जन्मिँदैखेरि नै नानी बाबुहरूले होइन स्मार्टफोन हातमा हुन्छ, उहाँहरूको त्यो एक्सेस चाहिँ एकदमै बढेको छ। र अहिले विश्वको भनौँ न थुप्रो देशहरूको सिनेमाहरू हेर्न पाइएको छ। पहिला चाहिँ एकदमै सीमित मात्रै थियो, या त हिन्दी हुन्थ्यो या नेपाली हुन्थ्यो, पछि अलिक पछि चाहिँ डिभिडीहरू आउनु थालेपछि चाहिँ अङ्ग्रेजी चलचित्रहरू पनि भयो। सो अहिले चाहिँ एकदमै फराकिलो हुँदै गएको छ। अहिलेको पुस्ताको समग्र चलचित्रप्रतिको बुझाइ चाहिँ एकदमै फराकिलो भएको छ र हामी यस क्षेत्रमा काम गर्ने व्यक्तिहरूको पनि अलिकति त्यसको बुझाइ फराकिलो पनि भएको छ र अलिकति समयको परिवर्तनसँगै त्यसले अवश्य पनि त्यसको बुझाइमा त्यसको घेरालाई चाहिँ अलिक फराकिलो बनाउने नै भयो स्वतः। र हामीले चाहिँ अहिले ग्लोबली नै सिनेमाहरू भनौँ न, रिजनल सिनेमा पनि त्यसको अडियन्स चाहिँ एकदमै ठुलो भएको छ होइन। अनि हामीले जति त्यो पर्सनल स्टोरिजहरू भनिएका सिनेमाहरूलाई चाहिँ यो कुनामा भनेको सिनेमा चाहिँ अर्को विश्वको कुनै कुनामा पनि रिलेट गरिन्छ, त्यसलाई सेलिब्रेट गरिन्छ होइन। हाम्रै फिल्महरू पनि कति कान्सदेखि लिएर प्रतिष्ठित भनौँ न फिल्म फेस्टिभलहरूमा पुगिराखेको छन्। सो दायरा एकदमै बढेको छ र हामीले पनि त्यसलाई चाहिँ भनौँ न कम्पिटिसन पनि धेरै छ, जिम्मेवारी पनि धेरै होइन, अलिक फरक तरिकाले चाहिँ यसलाई चाहिँ लिनुपर्ने चाहिँ आवश्यकता छ जस्तो लाग्छ।
Very true. अब हाम्रो उपासनाजीले जेन्जीलाई रिप्रेजेन्ट गर्नुहुन्छ होइन, भेरी यङ एक्टर्स। उहाँले अहिलेको जेनेरेसन जेन्जी, अब धेरैजना जेन्जीहरू पनि हुनुहुन्छ होला हाम्रो अडियन्समा। सो उपासनाजी, सो जेन्जीको बुझाइबाट नेपाली मुभी इन्डस्ट्रीको ग्रोथ कस्तो भइरहेको छ? You being an actor since past 6 years होइन, 6 वर्ष भयो यहाँ काम गर्दै गर्दा, सो नेपाली मुभी इन्डस्ट्रीको ग्रोथ कस्तो भइरहेको छ जस्तो लाग्छ?
हजुर, पहिला सुरु सबैजनालाई नमस्कार। यति धेरै सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरू सबैजनाको कुराहरू सुन्न पाउँदाखेरि चाहिँ धेरै कुरा सिकेको जस्तो पनि लाग्छ र खुसी पनि लाग्यो। हाम्रो अर्गनाइजर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो सम्मान र मायाले हामीलाई यहाँ ल्याउनु भयो, स्वागत गरिदिनु भयो। सरको क्वेसन आउँदाखेरि चाहिँ मेरो बुझाइमा चाहिँ सिनेमा भनेको चाहिँ एउटा इभल्भिङ मिडियम नै हो। सो हरेक पुस्ता आउँदाखेरि चाहिँ जहिले पनि एउटा नयाँ सोचाइ, नयाँ भोगाइ, नयाँ दृष्टिकोणकै साथ आउँछ जस्तो लाग्छ। र सो मेरो भनौँ न यो जेनेरेसन जेन्जीले पनि सिनेमाले चाहिँ एउटा मनोरञ्जनको हिसाबमा मात्र होइन कि हुन्छ नि त्यो विश्वमा पनि चिनाउन सकिन्छ जस्तो मलाई फिल हुन्छ र त्यही नै होला।
सो वर्ल्ड रिप्रेजेन्टेसन गर्छ पक्कै पनि।
हजुर, हवस्।
Very well shed. So अब हाम्रो समीरजीसँग जान चाहन्छु। सो उहाँ अहिलेको अध्यक्ष हुनुहुन्छ नेपाल चलचित्र पत्रकार सङ्घ। सो यहाँको अनुसार होइन, तपाईँले अब जति पनि समय आफ्नो अहिले नेपाली चलचित्र पत्रकारितामा समय बिताउनु भएको छ, सो पहिलेको पुस्ता र अहिलेको पुस्तामा के भिन्नता पाइरहनु भएको छ तपाईँले?
फेरि सबैलाई नमस्कार एकपटक। अब पहिलो पुस्ता र अहिलेको पुस्तामा फरक फेरि शब्दको रूपमा भन्दाखेरि परम्परागत शैलीलाई जहिले पनि नयाँ टेक्नोलोजीले चाहिँ पुनर्स्थापना गर्छ, त्यसलाई विस्थापित त नभनौँ, त्यसलाई चाहिँ पुनर्स्थापना गर्दै आउँछ। भनेको चाहिँ हिजोको समयमा नेपाली चलचित्र परम्परागत शैलीमा बन्थ्यो, आज युवाहरूको समाजले अथवा अहिले नवीनतम सोच र नवीनतम दृष्टिकोणको कुरा गर्नुपर्दाखेरि चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरूसँग चाहिँ अभ्यस्त भएको हुन्छ कि युवाहरू चाहिँ, लाइक त्यो एक्टरमा होस्, एक्ट्रेसमा होस्, अथवा चाहिँ टेक्निसियनमा होस्, अथवा चाहिँ त्यो चाहिँ एउटा गीतकारमा होस्, हल्का लिङ्क हुन्छ त्यसको प्रतिनिधि पात्र होइन, अथवा त्यसको एउटा कथ्य शैली, कथा भन्ने शैली नै फरक हुन्छ। हिजोका दिनमा कथा भन्ने शैली, नेपाली फिल्मको कथा भन्ने शैली भनेको पारिवारिक कथाहरू हुन्थ्यो, माया प्रेमका रोनाधोनाहरू होइन, एउटा हिरो एउटा हिरोइन, त्यसपछि विनयले हिरोइनलाई चाहिँ किडन्याप गर्ने, हिरो गएर चाहिँ डाक्टुक डाक्टुक गरेर हिरोइनलाई बचाउने अथवा धनी गरिबको छोरा यो खालको कथा संरचनाहरू थियो हिजोको बेलामा। तर अहिलेको नवीनतम सोच अथवा नयाँ दृष्टिकोणले के गर्यो त भन्दाखेरि नेपाली चलचित्रको कथ्य शैली नै चेन्ज गर्यो, अथवा अबको चलचित्रहरू चाहिँ ग्रामीण परिवेशका कथाहरू अथवा चाहिँ मौलिक संस्कृतिका कथाहरू खोज्न चाहिँ प्रयत्न गर्यो कि युवाहरूले। अनि त्यो कथ्य शैलीले चाहिँ त्यसको संरचना, त्यसको चाहिँ स्क्रिप्टको स्ट्रक्चर नै चेन्ज गरिदियो। त्यसपछि के भयो त भन्दाखेरि त्यो कथाले मागेको परिवेशहरू दिन सक्यो। त्यसपछि नेपाली चलचित्रहरूमा रूपान्तरण आयो। जस्तै मानौँ कि हिजोका दिनमा नेपालको पहिलो चलचित्र आमा भन्छौँ नि हामीहरू, आमा चलचित्र देशप्रेमले अथवा जन्मदिने आमा र मातृभूमि आमा र देश नेपाल आमा भनेर तिनवटा कुरालाई चाहिँ लम्काउन खोजेको थियो स्क्रिप्टको फिल्मले। त्यसपछिको चेन्जिङ समयमा माइतीघर भन्ने फिल्म चल्यो, त्यो फेरि अब व्यावसायिक रूपमा आयो, युवाहरूको चाहिँ ध्यान आयो, त्यो बेलाको युवाको कुरा गरेँ। त्यसपछि चाहिँ उत्तम प्रधान, दिलीप रायमाझीहरूको दर्पण छाया भन्ने फिल्म आयो, युवाहरूले नै फिल्म थियो। मलाई लाग्छ त्यो बेला त्यो युवा कलाकारहरूलाई प्रोत्साहन गरेर ल्याउनु भएको कुरा शैली पनि त्यो फिल्म चल्यो, सर्वाधिक हिट फिल्म भयो। त्यसपछि निश्चल बस्नेतको कुरा आयो, उहाँ पनि युवा थियो, युवालाई उत्साह गरेर चाहिँ एउटा नयाँ शैली लिएर आयो उहाँले चलचित्र लुट मार्फत। भनेको एउटा स्क्रिप्ट अथवा नेपाली चलचित्रको एउटा चाहिँ थिमलाई नै उनले चाहिँ चेन्ज गरिदिनु भयो। भनेको मतलब के हुन्छ त भन्दाखेरि हिजोका दिनमा परम्परागत शैलीका सिनेमाहरू बन्थ्यो, त्यसमा चाहिँ सीमित दायरा हुन्थ्यो, त्यसको चाहिँ प्राकृतिक परिवेश, त्यसको कथ्य संरचना, त्यसको चाहिँ कथाका कुराहरू, कलाकारको कुराहरू सबै एउटै सीमितता हुन्थ्यो। जब युवाहरूको प्रवेश भयो अथवा नयाँ टेक्नोलोजीको प्रवेश भयो, नयाँ टेक्नोलोजीसँग युवाहरू चाहिँ अभ्यस्त हुन थाल्यो भने युवाहरूले त्यसमा चाहिँ खोजी गर्ने, त्यसमा अध्ययनशील हुने, अथवा युवाहरू चाहिँ अब पढे लेखेका पनि भए, सम्बन्धित विषयमा पनि अब राम्रो काम गर्ने, होइन, अब तपाईँको बिचमा यहाँ दिव्य राज्य हुनुहुन्छ, प्रशान्तजी हुनुहुन्छ, यहाँ उहाँहरूको कथित ब्लग हेर्नु हो भने हिजोका सिनेमा र उहाँले खेलेका सिनेमाहरूलाई तपाईँले दाँजेर हेर्नु भने त्यही नै चिनिन्छ, त्यही रूपान्तरण नै चिनिन्छ।
पक्कै पनि। अब युजली भन्ने गरिन्छ आर्टिस्ट भन्ने कुरा प्यासनले जन्माएको हुन्छ होइन, कुनै पनि कलाप्रति एउटा व्यक्ति किन लाग्छ एउटा प्यासनले गर्दा। सो प्यासनले मात्रै हो कि यो क्षेत्रमा लाग्नु भयो कि पैसाले पनि थामेको छ? दिव्यजीसँग बुझ्न चाहेँ मैले।
सुरुमा त अफकोर्स प्यासनले नै डोर्याउने हो, तर केही वर्ष त्यो प्यासनले धान्छ, तर त्यसपछि बिस्तारै पैसाले चाहिँ पनि एउटा ठुलो प्रश्न चिन्ह खडा गर्छ होइन। र कतिले चाहिँ त्यो फेजलाई चाहिँ पार गर्न सक्नुहुन्छ, कतिले अनफर्चुनेटली सक्नुहुन्न। यो क्षेत्रको अलिकति रुल नै छ कि। अनि लकिली मैले चाहिँ ओभर the time यो क्षेत्रमा सर्भाइभ गरेको छु, लगभग 15 वर्ष हुन लाग्यो होइन। तर अभियसली प्यासनले नै डोर्याउने, किनकि हाम्रो मार्केट नै एकदमै अलिकति लिमिटेड छ, सानो छ होइन। अनि अपर्च्युनिटीहरू पनि अलिकति सीमित नै छन् र आर्थिक रूपमा पनि मार्केट सानो हुने बित्तिकै त्यसको होइन पैसाको पनि त्यसरी नै त्यो हुने हुन्छ। त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ यो क्षेत्रमा लाग्दाखेरि एउटै जस्तो भनौँ न, म एक्टर छु तर मैले चाहिँ भोइस ओभर पनि गर्छु, एउटा कार्यक्रम होस्ट गरेको छु होइन, थिएटर गर्छु। सो दुई तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट क्षेत्रमा काम गर्ने भएको हुनाले मलाई चाहिँ अलिकति सहज भएको छ, किनकि एउटा नहुँदाखेरि अर्को केही भइराखेको हुन्छ होइन। नयाँ पुस्तालाई पनि म त्यही आग्रह गर्न चाहन्छु, आफूमा सकेसम्म बढी सिपहरू जति धेरै भयो यो क्षेत्रमा सर्भाइभ गर्नुको लागि चाहिँ त्यो एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। बट अल्टिमेटली टिकिराख्नको लागि चाहिँ तपाईँमा एकदमै गजबकै प्यासन हुनैपर्छ। यहाँ मात्रै होइन कि जहाँ पनि यो क्षेत्रहरूले चाहिँ त्यो डिमान्ड गर्छ। विदाउट प्यासन चाहिँ यो क्षेत्रमा सस्टेन गर्नु र प्यासन कसैको कमजोर छ भने चाहिँ ओभर the time त्यो डाई आउट भएरै जान्छ कि त्यति लाग्छ।
पक्कै पनि प्यासन भन्ने कुराले हरेक कुरालाई निरन्तरता दिइरहेको हुन्छ है। सो अहिलेको समयमा lifestyle so expensive, we know it all, हामी सबैलाई नै थाहा छ। So specially when it comes to the current generation, we want everything fast, we want right now. So उपासनाजीसँग बुझ्न चाहे, तपाईँले सोली एज एन एक्ट्रेस नै काम गरिराख्नु भएको छ, हाम्रो दिव्यजी जस्तै मल्टिपल जब्सहरू तपाईँले अहिले गरिराख्नु भएको छैन। सो पैसाको कुराकानी गर्ने हो भने सोली एउटा एक्ट्रेस मात्रै भएर अहिलेको करेन्ट लाइफस्टाइल हामीले धान्न सक्छौँ, अलिकता फ्युचरको लागि हुन्छ नि केही पैसा सेभ गर्न सक्ने त्यो चान्सेस कतिको छ अहिलेको solely being an actress in Nepali movie industry?
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
मेरो एक्सपिरियन्समा चाहिँ मैले चाहिँ यो इन्डस्ट्री एकदमै वेलकमिङ अनि इभन लाइक फाइनेन्सियल एस्पेक्टमा पनि एकदमै राम्रो नै पाएको छु। भनौँ न, पेमेन्ट वाइज पनि सबै राम्रो नै छ, बट then I feel अलिकति टाइमली चाहिँ हुनुपर्छ, अलिकति प्रोफेसनलिजम अलिक बढी भयो भने चाहिँ सबैजनालाई राम्रो हुन्छ जस्तो चाहिँ फिल हुन्छ।
So समीरजीलाई सोध्न चाहे, अब पत्रकारिताको कुराकानी गर्दा होइन, अब तपाईँ आफै अहिलेको तत्कालीन अध्यक्ष हुनुहुन्छ, चलचित्र पत्रकारिता अरू क्षेत्रको पत्रकारिता भन्दा कसरी भिन्न र एकदमै अब्बल छ जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद। पत्रकारिता चाहिँ सबै क्षेत्रमा पत्रकारितै गर्नु अर्थात् समाचारै लेख्नु, तर अन्य क्षेत्रमा समाचार लेख्नु र यो विधाको चलचित्र क्षेत्रमा चाहिँ समाचार लेख्नु अलिक संवेदनशील छ। एउटा यस्तो मार्केट सेक्टर हो चलचित्र क्षेत्र अथवा इन्टरटेनमेन्ट सेक्टर, यो चाहिँ सबैले चाहिन्छ क्या। पोलिटिसियनलाई पनि इन्टरटेनमेन्ट चाहिन्छ, त्यो स्पोर्ट गर्नेहरू, खेलाडीहरू अथवा खेलकुदमा अभ्यस्त भएका मानिसहरूलाई पनि इन्टरटेनमेन्ट चाहिन्छ। खेलकुद आफै इन्टरटेनमेन्टको एउटा पार्ट हुन सक्ला, तर छुट्टै इन्टरटेनमेन्टको कुरा गर्दा पनि उहाँलाई पनि इन्टरटेनमेन्ट चाहिन्छ। अरू अरू जुनसुकै सेक्टरको कुरा गर्नु सबैलाई इन्टरटेनमेन्ट चाहिन्छ। तर अरू सेक्टरलाई चाहिँ इन्टरटेनमेन्ट के अरे इन्टरटेनमेन्ट सेक्टरलाई चाहिँ भनेर म भित्र छिरेँ भने त त्यो पत्रकारिता भएन नि त। त्यो कारणले संवेदनशील भएर चाहिँ पत्रकारिता गर्न जरुरी छ। त्यो कारणले अरू सेक्टरभन्दा यो सेक्टरमा चाहिँ अलि पत्रकारिता गर्नलाई जोखिम पनि छ, रमाइलो पनि छ, होइन, गसिप गर्ने रमाइलो पनि हुन्छ, तर चुनौतीहरू छ। त्यो कारणले अलिक संवेदनशील छ, अरूमा अलिक सहज हुनसक्छ, यसमा अलिक गाह्रो छ। जस्तै उदाहरणको लागि तपाईँलाई शीर्षा कार्की भन्ने नायिका थाहा हुनुपर्छ। चलचित्र पत्रकारिता नै यसको एउटा कारण हो। सरी फर the से होइन कि म चलचित्र पत्रकार सङ्घको अध्यक्ष छु। चलचित्र रिपोर्टिङकै कारणले उहाँले आएको कारण हो, एउटा कारण। भनेपछि कसैको पत्रकारिताले कसैको ज्यान लिने त होइन नि त, कसैको पत्रकारिताले कसैलाई अपराध बनाइदिने त होइन नि त। त्यो कारणले अलिक चुनौती छ। अरू सेक्टरमा भन्दा यो सेक्टरमा चाहिँ संवेदनशील भएर पत्रकारिता गर्नुपर्छ। यी कुराहरूमा चाहिँ विविधता चाहिँ आउँछ।
पक्कै पनि आज हामी सम्पूर्ण उपस्थित भएका छौँ सुदूरपश्चिमकै पहिलो सिनेमा संवादको लागि। अब देश नै प्रदेशमा बाँडिसकेको छ होइन, किन भन्दाखेरि देशको हरेक क्षेत्र एकदमै सही तरिकाले एउटै लेभलमा प्रोग्रेस होस् भनेर। सो हाम्रो दिव्यदेवजीलाई सोध्न चाहेँ मैले, देश प्रादेशिक भइरहेको बेला प्रादेशिक सिनेमाको जरुरत छ कि छैन जस्तो लाग्छ कि होइन? हाम्रो सेन्ट्रल मात्रै भए पुग्छ, काठमाडौँमै गएर गर्दा पुग्छ जस्तो लाग्छ तपाईँलाई?
राम्रो प्रश्न हो यो र मेरो विचारमा चाहिँ एकदमै जरुरी छ स्थानीय स्तरको कथाहरू आउनु, स्थानीय स्तरकोमा कलाकारहरू उहाँहरूको सिपलाई निखार्नको लागि त्यसमा लगानी गर्नु, त्यसलाई उहाँहरूलाई प्रोत्साहित गर्नु एकदमै जरुरी छ। जस्तो हाम्रै छिमेकी राष्ट्रमै हेर्ने हो भने प्रान्तीय आफ्नै भनौँ न अहिले सो कल्ड बलिउड भन्दा त्यताको साउथ इन्डियन फिल्महरू, त्यसको साउथ इन्डियाको पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रान्तको डिफ्रेन्ट डिफ्रेन्ट स्वाद उहाँहरूले पस्किराख्नु भएको छ। त्यसलाई चाहिँ हाम्रो लगायत साउथ एसिया र विश्वमै हुने अरू देशका दर्शकहरूले एकदमै राम्रोसँग welcome गरिराख्नु भएको छ। उहाँहरूले छुट्टै पहिचान बनाउनु भएको छ होइन। सो हाम्रो क्षेत्रमा पनि यति धेरै विविधता छ कि होइन, प्रदेशहरूमा होइन, यति धेरै हामी संस्कृतिमा उसमा धनी छौँ, तर त्यो स्टोरी चाहिँ जति लोकल स्टोरिज आउन सक्यो त्यति राम्रो हो होइन। तर त्यसको लागि त्यही नै हो, स्थानीय स्तरबाट सहयोग हुनु, यस्तो किसिमको कार्यक्रमहरू भइराख्नु, एउटा अन्तर्क्रिया संवाद र नयाँ पुस्तालाई चाहिँ यो क्षेत्रमा लाग्नको लागि चाहिँ प्रोत्साहन गर्नु चाहिँ एकदमै जरुरी छ। त्यसरी आउँदाखेरि यहाँको लोकल स्टोरिज आउँछ र त्यसले चाहिँ मेबी भोलि त्यसमा ठुलो फिल्म मेकरको पनि आँखा जान सक्छ अथवा नेसनल लेभलमै जुन सो कल्ड फिल्महरू बनिराखेको छन् उहाँहरूले पनि त्यसलाई अझै ठुलो फिल्महरू बन्न सक्छ। त्यही भएर लोकल फिल्म मेकरलाई प्रोत्साहन गर्नु र इन्डस्ट्रीकै रूपमा भए पनि नभए पनि तर लोकल आर्टिस्टहरूलाई, फिल्म मेकरहरूलाई चाहिँ प्रोत्साहन गर्नु एकदम जरुरी छ।
सो let's hope फ्युचरमा हाम्रो सुदूरपश्चिमको 8वटा भाषा, 7वटा पहाडी जिल्लाको भाषाहरू, 2टा तराई जिल्लाको भाषा गरेर 8वटा जिल्लाको धनी हाम्रो सुदूरपश्चिमको आफ्नै एउटा इन्डस्ट्री होस् भन्ने आशा गर्दछौँ। जस्ट लाइक our Divyadev said कि लोकल आर्टिस्टहरूको लागि पक्कै पनि एउटा एकदमै स्ट्रङ प्लेटफर्म हुनेछ। सो उपासनाजी, तपाईँ अहिलेको समयमा सुदूरपश्चिमलाई रिप्रेजेन्ट गरिराख्नु भएको छ नेपाली मुभी इन्डस्ट्री होइन। सो सुदूरपश्चिमको महिला कलाकारहरूमध्ये अहिलेको समयमा तपाईँलाई एकदम अब्बल कलाकारको रूपमा सबैले मानेका छन् होइन। सो सुदूरपश्चिमबाट नेपाली मुभी इन्डस्ट्रीमा काम गर्दा केही त्यस्तो अप्ठ्यारो या हुन्छ नि इन्डस्ट्रीले आफूलाई कसरी एक्सेप्ट गर्ला भन्ने त्यो डर तपाईँलाई कहिले थियो?
हजुर, मेरो एक्सपिरियन्स चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ एकदमै नै राम्रो थियो। स्टार्टिङदेखि नै सबैजना नै एकदमै वेलकमिङ हुनुहुन्थ्यो स्टार्टिङ डेजदेखि नै। सो मैले त्यो अप्ठ्यारो चाहिँ पाएको थिएन। अहिले पनि I think धेरैजनाको एक्सपिरियन्स चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। र भनौँ न त्यो एउटा युनिटी त छ जस्तो फिल हुन्छ, त्यो एकदमै त्यो छुट्याउने खालको चाहिँ मैले फिल गरेको छैन। अब जस्तो अहिले पनि म यहाँको भएर पनि अब भनौँ न कति मगर कम्युनिटी बेस्ड कि त लिम्बू कम्युनिटी बेस्ड फिल्महरू पनि म गर्न पाइरहेको छु। अब त्यो चाहिँ मैले त्यसमा चाहिँ मैले जोस एकदमै माया नै पाइरहेको छु।
भनेपछि अहिलेको समयमा सुदूरपश्चिमको कुराहरू चाहिँ सेन्ट्रलको कुनै पनि तहमा राम्रोसँग पुगिरहेको छ। Because पहिला पहिला धेरैजनाले भन्ने गर्नुहुन्थ्यो सुदूरपश्चिमको कुराहरू सेन्ट्रलतिर अलिकति ढिलो पुग्छ, टाढा भएर भन्ने गरिन्थ्यो होइन। सो यहाँको एक्सपिरियन्स अहिलेसम्म राम्रै रहेको छ।
एकदम राम्रो भएको छ र एभ्री टाइम चाहिँ मैले सुदूरपश्चिमलाई मेन्सन गर्न पाउँदा पनि खुसी लाग्छ आफ्नो गाउँ ठाउँ है।
एकदमै खुसी लाग्यो तपाईँको यो अनुभव। पक्कै पनि जति पनि यहाँ उपस्थित हुनुहुन्छ, मेबी उहाँहरूले पनि तपाईँ करियर हेरिराख्नु भएको छ होला। सो पक्कै definitely a motivation to start something new from this end of the country है। Let's hope उहाँको अनुभवले तपाईँहरूलाई पनि एउटा सिल्भर लाइनिङ देखाएको छ होला, because जहिले पनि अलिकति नेगेटिभ एक्सपिरियन्सेसहरू मात्रै हामी सुन्न पाइरहेका हुन्छौँ नि त। सो हाम्रो अब समीरजीसँग फेरि पनि कुरा गर्न चाहेँ होइन। सो अहिलेको जेनेरेसनलाई युजली एकदमै fast pace, they want everything right now भन्ने जेनेरेसनको रूपमा बुझिन्छ होइन। सो यहाँको अनुसार अहिले नेपाली मुभी इन्डस्ट्रीमा करेन्ट जेनेरेसन कतिको लगनशील छ, उहाँहरूमा धैर्यता कतिको पाउनुहुन्छ मुभीमा काम गर्दै गर्दा कि होइन उहाँहरूमा पुरा छिटो छिटो, जसलाई एउटा पर्सेप्सन छ करेन्ट जेनेरेसनको, they want everything very fast भन्ने, यो कुरा तपाईँले अनुभव गर्नुभएको छ?
यो अलिक गहिरो प्रश्न छ। अहिलेको जेनेरेसन चाहिँ म पनि दर्शकबाट जान्छु। अहिलेको जेनेरेसन कला क्षेत्रमा पनि अथवा कला क्षेत्रलाई नियाइराख्ने दर्शकमा पनि दर्शकहरू डाइरेक्टरभन्दा बाटो छन् अहिलेको दर्शकहरू होइन। अहिले इन्टरनेटको प्लेटफर्ममा भेराइटिज फिल्महरू हेरिराखेको हुन्छ होइन, कन्टेन्टहरू हेरिराखेको हुन्छ र डाइरेक्टरले कहाँनिर चाहिँ चिट गरेको छ अथवा चाहिँ टेक्निकल मिस्टेक गरेको छ त्यो सबभन्दा पहिला दर्शकले पहिचाउँछ होइन, पहिल्याउँछ। यो खालको जेनेरेसन हो अहिले त एआईको प्रविधि आएको छ र यो जेनेरेसनलाई भनेको यो लक्षित वर्ग जो दर्शकहरूलाई पनि चित्त बुझाउनु पर्ने चाहिँ अहिलेको कला क्षेत्र अथवा युवा पङ्क्ति जो अहिले प्रतिनिधित्व चाहिँ पुष्प खड्का, उपासना सिंह, वीरेन्द्र सञ्जयहरूले गर्नुहुन्छ भनेपछि उहाँहरू कति सचेत हुन जरुरी छ भन्ने कुरा यसले प्रश्न आउँछ। एक दोस्रो कुरा, अहिले नेपाली चलचित्रमा अथवा समग्र इन्डस्ट्रीमा जति पनि युवाहरू जमातमा लाग्नु भएको छ अथवा अहिले क्रियाशील हुनुहुन्छ, उहाँहरूको धैर्यता कतिको छ भन्ने कुरामा मेरो चाहिँ विचार के देख्छु भने सबैमा लागु नहुन सक्छ, केही केहीमा। अहिले जति पनि नयाँ पिँढी भनेर आएका छन् अलिकति धैर्यता चाहिँ कम छ। अहिलेको नेपाली कलाकारहरूमा नयाँ आउने पिँढीमा चाहिँ धैर्यता भन्ने कम छ। सुरुमा एउटा फिल्म गर्नुहुन्छ, हिट हुन्छ, दोस्रो फिल्म गर्नुहुन्छ, हिट हुन्छ, अथवा ठिकै हुन्छ, औसत हुन्छ, अनि एकैचोटि उहाँलाई ट्याग के दिइन्छ, सुपरस्टार भनेर ट्याग दिइन्छ। तेस्रो फिल्म फ्लप मानौँ, केही भयो, फ्लप भनौँ न, व्यावसायिक रूपमा घाटा भयो, चौथो फिल्म पनि घाटा भयो, अनि पाँचौँ फिल्मबाट अब तनावमा जाने, डिप्रेसनमा जाने भन्ने खालका कुराहरू हुन्छ क्या। कहिलेकाहीँ हामीले चाहिँ देखिराखेका हुन्छौँ, सुनिराखेका हुन्छौँ। हो, त्यो चाहिँ हुनु भएन, कम्तीमा धैर्यता हुनुपर्छ क्या। नेपाली फिल्म इन्डस्ट्रीले जसरी रूपान्तरणको कुरा लिएर आयो, मैले अघि पनि भनेँ होइन, जसरी रूपान्तरणको कुरा लिएर आयो नि, त्यो रूपान्तरणको कुरालाई चाहिँ हामी लिएर आउन सक्यौँ भने धैर्यता राख्नु पऱ्यो नि त इन्डस्ट्रीमा। एउटा फिल्मले त भनिहाल्दैन, करियर कसैको बनिहाल्ने बिग्रिहाल्ने भन्ने त होइन नि त, दुईवटा फिल्मले त करियर बनिहाल्दैन नि त। हामी उदाहरणको रूपमा राजेश शर्मालाई लिन सक्छौँ, उहाँले त कति चाहिँ व्यावसायिक रूपमा असफल कति फिल्म गर्नुभयो नि, व्यावसायिक रूपमा जति सफल छ, सफल त भइसक्यो, असफल पनि उत्तिकै छ, तर एउटा इतिहास रच्नु हो नि त। नेपाली चलचित्र क्षेत्रलाई दोहोऱ्याएर यहाँसम्म त ल्याइदिनु हो नि त उहाँले। यो कुरालाई हेर्नुपर्छ क्या। हिजो क्याप्टेन भन्ने चलचित्र उहाँले डेब्यु गर्नुभयो नि त क्याप्टेनमा, अनमोल केसीको उपस्थितिमा लेखेको क्याप्टेन भन्ने चलचित्र खेलसँग सम्बन्धित चलचित्र भन्न सक्छ भनेर उहाँले प्र्याक्टिस गर्नुभयो, व्यावसायिक रूपमा फिल्म चिप्लियो। तर अहिले त अन्जिला त फेरि सुपरहिट भयो नि त, त्यही फुटबलसँग भनौँ न, सोच त राख्नु पऱ्यो नि, धैर्य गर्नु पऱ्यो नि, समय आउँछ, दिन आउँछ भनेर। त्यो खालको चाहिँ हुनुपर्छ, अलिकति रिजर्भ हुनुपर्छ। पब्लिक फेसको कलाकारहरू युवाहरूले के बुझेर आउनु पऱ्यो भने म इन्डस्ट्रीमा चाहिँ लगावसहित आउँछु, सिकेर आउँछु, टेक्नोलोजी सिक्छु, एक्टिङ सिक्छु, चलचित्रलाई चाहिने सबै म विधाहरू सिक्छु र सिकेर म धैर्य गरेर आउँछु, अनुशासन कायम गरेर आउँछु भन्नु पऱ्यो। कहिलेकाहीँ गसिपका रूपमा गसिप आउँछन् भन्ने जति चलचित्र क्षेत्रमा चाहिँ यस्तो उस्तो भनेर कुरा काट्नेहरू पनि छन् क्या, गसिपका भरमा अथवा केका भरमा। र हामी के भने नेपाली समाजले के भन्छ भने हावा नचल्ने पात हल्लिँदैन भन्ने खालको उखान पनि युज गर्छ क्या बेला बेला। भनाइको तात्पर्य के हो भने हामी धैर्यता छैनौँ, हामी अनुशासित छैनौँ नयाँ कलाकारहरूमा पनि। यसको मतलब फेरि मैले कला क्षेत्रलाई मात्र दोष दिइहाल्छ, त्यो पत्रकारलाई पनि लागु हुन्छ होइन। मतलब के हो भने एउटा फिल्म खेल्यो, दुईवटा फिल्म खेल्यो, तेस्रो फिल्मदेखि चाहिँ फलानु डाइरेक्टरसँग फलानु हिरोइनको चाहिँ चक्रव्यूह अथवा सम्बन्ध, अफेयर, के के कलाकारसँग अफेयर भन्ने खालको आउँछ। त्यो कारणले हरेक कुरामा अनुशासन भन्ने कुरा चाहिँ हामीले कहाँसम्म कायम गर्ने भन्ने कुरा थाहा हुनु पऱ्यो। दोस्रो कुरा धैर्यता गर्न सिक्नु पऱ्यो। समयले चाहिँ सबैलाई बलवान बनाउँछ। जुन दिन तपाईँको बारेमा कारणले तपाईँले नै राम्रो काम गर्नुहुन्छ भने एउटा असफल दुईवटा असफल भएर केही हुँदैन। जुन दिन तपाईँको चम्किने पालो आउँछ तपाईँ त्यसै पनि चम्किनुहुन्छ। त्यो कारणले धैर्यता चाहिँ हुनुपर्छ। अहिले नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि युवाहरू छ त्यो धैर्यता एकदमै कम छ, धेरै मात्रामा कम छ। केही केहीमा चाहिँ धैर्यता होला, तर अधिकांशमा चाहिँ त्यो धैर्यता कम छ। र एउटा चलचित्र अहिले त कम्पिटिसन कस्तो छ भने एक्टर एक्ट्रेसमा पनि लागेको हुन्छ। एउटा फिल्म चल्यो, अब ऊ अब स्टार भयो अथवा उसले अर्को दुईवटा फिल्म पाइहाल्यो, अनि दुईवटा पनि हिट भयो, अब अझ झन् व्यस्त भयो। र जब एउटा चिनिन्छ र अर्को साथीको एउटा चल्छ नि, अब ऊ तनावमा पर्छ कि यो खालको माहौलहरू चाहिँ देखिरहेको छ होइन हाम्रो इन्डस्ट्रीमा। त्यो कारणले अहिले यहाँ हामी हाम्रो बिचमा धेरैजना बाहिरीहरू पनि छौँ होइन। यो बाहिरीहरूले चाहिँ यो स्टेजमा बसेका दुईजना दिव्यजी, उपासनाजी अथवा पुष्प खड्का अथवा विराज व्रतको छोरो समीर व्रत, उहाँहरूलाई हेरेर भोलि अब हिरो बन्ने, हिरोइन बन्ने अथवा चाहिँ कलाकार बन्ने सपना देखेको हुनसक्छ। उहाँहरूले के सिक्ने त फिल्ममा त? ए उहाँहरू चाहिँ अनुशासित हुनुहुन्थ्यो, धैर्य गर्न सक्ने, उहाँहरूले यत्रो समय बिताउनु भयो इन्डस्ट्रीमा अनि पो हिट भए, अथवा समीर भट्टले चाहिँ ब्याक स्टेजमा अथवा उहाँले चाहिँ आफ्नो पूर्व तयारीमा यति धेरै सङ्घर्ष गरेर रहेछ, तयारी गरेर रहेछ, अनि पो हिट भयो त भन्ने खालका कुरा सिकाउनु पऱ्यो नि, उहाँलाई चिनाउनु पऱ्यो नि, थाहा दिनु पऱ्यो नि त। त्यसपछि उहाँले दिने हो। त्यो कारणले हामी त्यो चाहिँ बनाउन सक्नुपर्छ, त्यो ख्याल गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
एकदमै सही। अब बेन्चमार्कको कुराकानी गरौँ दिव्यदेवजी। सो जहिले पनि सुदूरपश्चिमको रिप्रेजेन्टेसनको कुराकानी गर्ने हो भने हाम्रो विराज भट्ट सरको कुराकानी आइ नै हाल्छ। सो कुनै पनि एउटा बेन्चमार्क सेट भएपछि फलोवर्सहरूलाई त्यो एक्सपेक्टेसन मिटअप गर्न गाह्रो हुन्छ जस्तो लाग्छ। सो तपाईँ अहिलेसम्म सुदूरपश्चिमलाई रिप्रेजेन्ट गर्दै हुनुहुन्छ नेसनल लेभलमा। सो त्यो बेन्चमार्कले गर्दा कतै आफूलाई इस्टाब्लिस गरिराख्दा, काम गरिराख्दा केही गाह्रो अप्ठ्यारो छ कि होइन, सजिलो छ, अलरेडी एउटा पाथ बनिसकेको छ, त्यसमा अगाडि बढ्ने हो?
मेरो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ म चाहिँ यो क्षेत्रमा अलि लामो समय भयो हुन चाहिँ 15 वर्ष होइन, मेरो धेरै 15 वर्ष भने जस्तो, तर चलचित्रमा चाहिँ अलिकति म पछिल्लो केही वर्ष यता मात्रै सक्रिय छु। धेरै वर्ष मैले रङ्गमञ्च गरेँ अनि म सुदूरपश्चिमलाई प्राउडली रिप्रेजेन्ट गर्छु। उपासनाले भने जस्तै हामी जता जाँदाखेरि पनि सुदूरपश्चिमको हुँ भन्दा भनेर आफूले चिनाउँदाखेरि चाहिँ गर्व महसुस गरेर आउँछौँ र अझै त्यो चिनाउन पाइयोस् भन्ने लागेको छ। अब जुन लेभलमा विराज दाई, अहिले समी होइन देखि अन्य कलाकारहरूले चर्चा पाउनु भएको छ, उपासना, पुष्प, हाम्रो हर्कजी, उहाँ त हाम्रो हिरा नै हो। उहाँ जस्तो कलाकारलाई त पुरै नेसनले जस्तो I think पूर्वमा उहाँ यति सेलिब्रेटेड हुनुहुन्छ, पश्चिमले आफ्नो ठाउँको उहाँलाई अझै सेलिब्रेट गर्नुपर्छ जस्तो लाग्छ कि यस्तो कलाकार, यस्तो writer once in a while मात्रै पाउँछ जस्तो लाग्छ। सो मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ अझै मैले सुदूरपश्चिममा चाहिँ चिनिन मन छ, त्यो प्रक्रिया जारी नै छ भनौँ न। विभिन्न माध्यमबाट बिस्तारै बिस्तारै त्यो हुँदैछ, प्रशंसा पनि केही फुल्न आएको छ। र तपाईँले भनेको जस्तो त्यो एउटा बेन्चमार्क चाहिँ मैले अझै पनि सेट गरिसकेको जस्तो हो। म काम चाहिँ निरन्तर गरिरहेको छु, तर त्यो एक्सपेक्टेसन मलाई अझै बढी भइदियो भने अझै होइन, कहिलेकाहीँ त्यो जिम्मेवारीले पनि एउटा आर्टिस्टलाई अझै बेटर पर्फर्म गर्नको लागि चाहिँ हेल्प गर्छ जस्तो लाग्छ। सो त्यही हो, म अझै बढी जिम्मेवार हुन चाहन्छु, सुदूरपश्चिमलाई अझै धेरै रिप्रेजेन्ट गर्न चाहन्छु। यहाँको स्टोरीमा भनौँ न, फिल्म गर्न म एकदमै धेरै वेट गरिरहेको छु। राम्रो समयदेखि राइट स्क्रिप्ट आउने बित्तिकै म चाहिँ जम्प गरिहाल्छु।
सो उपासनाजी, तपाईँको पनि चलचित्र क्षेत्रमा 6 वर्ष भइसक्यो यहाँको करियर स्टार्ट भएको है। सो डेफिनेटली धेरैजना न्यू कमर्सहरू पनि आफ्नो डेब्युको लागि कुरिराख्नु भएको छ होला, स्पेसली बिङ अ फिमेल जो पनि आफ्नो डेब्युको लागि पर्खिराख्नु भएको छ, उहाँलाई के तपाईँ सजेसन टिप्स दिन चाहनुहुन्छ? Because तपाईँ पनि 6 वर्ष अगाडि एउटा डेब्युटान्ट हुनुहुन्थ्यो होइन, नयाँ सुरुवात गर्दै धेरै कुरा थाहा थिएन होला तपाईँलाई, सायद कसैले सिकाएन पनि होला, तर आफ्नो अनुभवबाट के कुरा सेयर गर्न चाहनुहुन्छ सम्पूर्ण जति पनि फिमेल्सहरू स्पेसली फ्रम सुदूरपश्चिम, उहाँले चाहिँ आफ्नो एक्ट्रेसको करियर सुरुवात गर्दै खोज्दा केही टिप्स, सजेसन्स, केही कुरा हुन्छ नि, ल प्रोज एन्ड कन्सहरू छ है, यो कुराबाट बस्नुपर्छ भनेर?
हजुर, अब फर्स्ट कुरा चाहिँ being an actor, passion, patience and discipline चाहिँ एकदमै इम्पोर्टेन्ट हो जस्तो मलाई फिल हुन्छ। But then for the newcomers, अब स्पेसली गर्ल्स, म चाहिँ भनौँ न जहिले पनि आफ्नो लागि चाहिँ स्ट्यान्ड लिनुपर्छ जस्तो लाग्छ। अनि स्पेसली चाहिँ आफ्नो फ्यामिली अनि रिलेटिभ्सहरू पनि एकदमै सपोर्टिभ हुनुभयो भने चाहिँ एकदमै हेल्पफुल हुन्छ जस्तो लाग्छ। सो हुन्छ नि, तर अब त्यही हो, आफूलाई मनपर्ने काममा चाहिँ एकदमै
डेफिनेटली अब फ्यामिली सपोर्टको कुराकानी गर्नु भयो। अहिलेको समयमा त धेरै फ्यामिलीजहरूले सपोर्ट पनि गर्नुहुन्छ। यहाँले स्टार्ट गर्दा कस्तो थियो यहाँको फ्यामिलीको सपोर्ट?
हजुर, मेरो मम ड्याड चाहिँ एकदमै सपोर्टिभ नै हुनुहुन्थ्यो, बट then रिलेटिभ्सहरूलाई चाहिँ अलिकति कन्भिन्स गर्न गाह्रो थियो, किनभने मेरो पनि फ्यामिलीमा एक्टर पहिला कोही पनि थिएन। सो यो कन्सेप्ट एकदमै नयाँ थियो र सबैजनाले राम्रै तरिकाले हेर्नुहुन्छ भन्ने पनि थिएन। तर बिस्तारै भनौँ न, अब आफ्नो काम गरेरै जो सबैजनालाई कन्भिन्स गर्दै गयो। अनि यो क्षेत्र पनि एकदमै राम्रो छ, मेल फिमेल अब सबैजनाको लागि नै राम्रो छ भन्ने कुरा चाहिँ बुझाउँदै गयो भनौँ न।
पवन पुस्तक भण्डार विगत 3 दशकदेखि अनवरत ग्राहकहरूको सेवामा समर्पित। विभिन्न तहका पुस्तक, स्टेसनरी तथा स्पोर्ट्स सामग्री होलसेलका लागि सम्झिनुहोला। ठेगाना धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सन्तोषी टोल। सम्पर्क नम्बर 091 523 400।
है, सो डेफिनेटली अब हार्डवर्क नै हो एट the and. यहाँले भने जस्तै राम्रो काम गर्दै गयो भने फ्यामिलीहरूले पनि मान्नुहुन्छ है। सो समीरजी, यहाँसँग कुरा गर्न चाहेँ। अहिलेको समयमा पत्रकारितामा धेरै नै क्वेसन्सहरू आइरहेको छ, स्पेसली अहिलेको समयमा युट्युब पत्रकारितामा पनि धेरै क्वेसन्सहरू आइरहेको, स्पेसली रिलेटेड टु मुभी है। क्लिक बेटको कुराकानी पनि धेरै नै आउँछ होइन। सो अब एउटा टाइटल राखिदिने, अर्को पिक्चर राखिदिने, त्यो भित्रको कन्टेन्ट लेखिदिने। सो यहाँको अनुसार चलचित्र पत्रकारिताको दायरा के के हुनुपर्छ जस्तो लाग्छ?
भनेको चलचित्र पत्रकारिताको दायरा।
हजुर, एउटा फेयर हुन्छ नि, कुनै पनि क्लिक बेट युज नगरिकन एकदमै फेयर पत्रकारिता कसरी गर्न सकिन्छ चलचित्र क्षेत्रमा?
धन्यवाद। अब मैले सुरुमा पनि भने चलचित्र पत्रकारिता होस् या जुनसुकै पत्रकारिता, सबभन्दा पहिला चाहिँ म पत्रकार हो, त्यो कारणले म चाहिँ न्यायाधीश पनि होइन र म चाहिँ गुन्डा पनि होइन कसैलाई फुर्काउनलाई, र म चाहिँ पुलिस पनि होइन कसैलाई जबरजस्ती चाहिँ अपराधी बनाउनका लागि भन्ने चाहिँ बुझियो भने र नेपाल सरकारको प्रेस काउन्सिल नेपालले जारी गरेको पत्रकार आचार संहितालाई लागू गरेर मात्रै भने पनि हामीले हाम्रो दायरा चाहिँ पुरा हुन्छ जुनसुकै पत्रकारिता गर्नु। यद्यपि चलचित्र पत्रकारिता अघि मैले सुरुमै भने अलिक फरक छ, अलिक संवेदनशील छ भने यति कुरा राखिसकेपछि अब अलिकति यसको दायरा चाहिँ के हो भने तपाईँले अलिकति भर्खरै भन्नुभयो, अहिले पछिल्लो समय नयाँ डिजिटल मिडियाले चाहिँ अलिक चुनौती थपेको छ। जस्तै हिजोका दिनमा के हुन्थ्यो, पत्रकारिताको पनि त हिजोको बेलामा चाहिँ परम्परागत शैली थियो नि त, अथवा पत्रिकामा छापिने, पत्रिकामा लेख्ने, त्यसका लागि चाहिँ अथेन्टिक न्युजहरू खोज्ने हामीले, अथवा टेलिभिजनको पत्रकारिता गर्ने भन्ने थियो, अथवा रेडियोको पत्रकारिता गर्ने भन्ने थियो। तर अहिलेको समयले के भन्छ, अहिले त फेसबुकमा पनि पत्रकारिता हुन्छ, युट्युबमा पनि पत्रकारिता हुन्छ, टिकटकमा पनि पत्रकारिता हुन्छ, रिल्समा पनि पत्रकारिता हुन्छ, इन्स्टाग्राममा हुन्छ, विभिन्न सामाजिक सञ्जालमा पत्रकारिता हुन्छ। त्यो कारणले सबै सामाजिक सञ्जालहरू चाहिँ पत्रकारिता आफैमा होइन, यो चाहिँ पत्रकारिताको प्लेटफर्महरू चाहिँ हुन सक्ला अथवा माध्यम हुन सक्ला। युट्युब आफैमा पत्रकार, जस्तै टिभी रेडियो भने जस्तै यो चाहिँ आफैमा सञ्चार मिडिया होइन नि त, युट्युब त सञ्चार मिडिया हुन सक्दैन नि त। नेपालीको त नेपालको कानुनले त्यसलाई चाहिँ अथोराइज दिएको छैन, अथवा युट्युब फेसबुक जति पनि भोलिका दिनमा आउन सक्ने सोसल साइटहरू छ त्यो चाहिँ पत्रकारिता चाहिँ होइन, तर पत्रकारिताको सशक्त माध्यम चाहिँ हो। अहिले चाहिँ तपाईँले एउटा अनलाइनमा समाचार लेख्नुभन्दा बढी चाहिँ रुटिन अफ नेपाल मण्डलमा एउटा स्टेटस हाल्यो भने सबैभन्दा बढी चाहिँ मान्छे त्यहाँ इङ्गेज हुन्छ। त्यो कारणले अब यस्तो समयलाई पनि हामीले मध्यनजर गरेर पत्रकारिता गर्नु जरुरी छ। र अघि तपाईँले सोध्न खोज्नुभएको विषय समाचार एउटा हुन्छ अनि त्यसको टाइटल अर्को राखिन्छ र त्यसले चाहिँ के गर्छ, समाजमा अर्कै खालको चाहिँ सन्देश दिन्छ। यो किन भइराखेको छ भन्दाखेरि यो डिजिटल प्लेटफर्मले अथवा अहिलेको माध्यमले नयाँ नयाँ टेक्नोलोजीले आम मानिसलाई चाहिँ सहयोग गर्नका लागि अथवा सहज बनाउनका लागि ती माध्यमहरू आएको हो क्या। जति पनि नयाँ टेक्नोलोजी आउँछ, अहिले एआईको जमाना आएको छ, यो के का लागि आएको भन्दाखेरि मानिसको सहजताका लागि आएको। जति पनि टेक्नोलोजीका आविष्कार भयो, जति पनि एआईका आविष्कार, प्लेटफर्महरूका आविष्कार भयो, त्यो मानिसले बनाएको हो। यानि कि टेक्नोलोजी र एआईले मानिस बनाउँदैन, मानिसले चाहिँ त्यो बनाएको के का लागि? आफ्नो समय बचतका लागि, सरल र सहजताका लागि। तर हामी नेपालीले अधिकांश केही पत्रकारहरूले के गरिराखेको छ भन्दाखेरि हामी चाहिँ त्यसैको बढी गरिराखेका छौँ। किन त भन्दाखेरि अब अहिले चाहिँ स्वरोजगार मिडियाहरू बढिसक्यो। एउटा ल्यापटप किन्यो, एउटा क्यामेरा किन्यो अनि पत्रकार बन्यो। के गर्ने त भन्दाखेरि भिडियो खिच्ने, कलाकारको भिडियो खिच्ने, नेतालाई गाली गर्ने, हाल्ने, डलर आइहाल्छ। त्यो चाहिँ डलरकारिता भयो, होइन? डलरकारिता भयो।
दोष दिने होइन, कुनै पनि बेडरुमसम्म पत्रकारलाई पुऱ्याउने कि नपुऱ्याउने र अथवा सम्बन्ध के गर्ने? एउटा पत्रकारले एउटा कलाकारसँग कस्तो सम्बन्ध बनाउने अथवा कलाकारले पत्रकारसँग कस्तो सम्बन्ध राख्ने, व्यावसायिक सम्बन्ध राख्नुपर्ने होला होइन? बेडरुमसम्म चाहिँ पत्रकार किन पुऱ्याउने? व्यक्तिगत रूपमा साथी हुन सक्ला, लैजान सकिएला, पत्रकारका रूपमा त लैजान सकिएन नि त। यस्तो कुरा त दुवैतर्फ सङ्घर्ष हुनुपर्छ। त्यो कारणले सबभन्दा पहिले चलचित्र पत्रकारिता सबभन्दा पहिला बुझ्नु पर्यो। चलचित्र पत्रकारिताले नेपाली चलचित्रको श्रीवृद्धि गर्नुपर्छ, नेपाली चलचित्रको संरक्षण र विस्तार गर्नुपर्छ र नेपाली चलचित्रलाई नेपालबाट विश्वभरि फैलाउनुपर्छ भनेर पत्रकार बुझ्नु पर्यो। दोस्रो कुरा चलचित्रकर्मीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ भनेर बुझ्यो भने आफै दायरामा ठिक हुन्छ र त्यसमा चाहिँ अधिक भयो भने चलचित्र पत्रकारिता सहज हुन सक्छ।
पक्कै पनि एकदमै सही कुरा यहाँले भन्नुभयो। सो अब हामी फाइनल राउन्डको क्वेसन गर्नेछौँ, त्यसपछि पक्कै पनि हाम्रो दर्शकहरूलाई केही कुरा हाम्रो आज वक्ताहरूलाई सोध्न मन छ होला। So before we move ahead with audience questions, so Trivediji, अब तपाईँ अहिले एज अ एक्टर काम गरिरहनु भएको छ, मेबी इन फ्युचर तपाईँलाई अब फिल्म मेकरको रूपमा पनि काम गर्न पक्कै पनि मन छ होला। सो तपाईँ आफै बैतडीबाट हुनुहुन्छ होइन, यदि फ्युचरमा तपाईँले मुभी बनाउनु भयो भने बैतडीको कुन चाहिँ कुरालाई समेटेर तपाईँ मुभी बनाउनुहुन्छ होला?
यस्तो प्रश्न सोध्नु होला भनेर चाहिँ आशा गरेको थिएन, तर एकदम राम्रो प्रश्न भयो। म प्रिपेयर थिएन, सरप्राइज भएँ। तर कुनै टाइम मैले अब अहिले तत्कालको लागि त मैले निर्देशन गर्ने अथवा त्यस्तो सोचेको छैन, अभिनयमै त मैले रमाइराखेको छु। तर अभियसली कुनै दिन मैले गरेँ भने सायद म बैतडीतिरै जान्छु होला, किनकि मैले मेरो जीवनको लगभग 14-15 वर्ष बैतडीमा जन्मेँ कि होइन, त्यहाँ बित्यो। र त्यो बाल्यकालको मेमोरिज, त्यो नोस्टाल्जिया भन्ने कुरा बडो स्पेसल हुन्छ। र आफूले भन्ने कथाहरू पनि जति बढी त्यो पर्सनल व्यक्तिगत भित्रबाट आयो त्यतिले त्यसको महत्त्व भनौँ न, त्यसको ब्युटी नै त्यति धेरै हुन्छ। त्यो सायद मैले कथा भन्नु पऱ्यो भने म बैतडीतिर जान्छु होला। अब एक्ज्याक्ट कसरी भन्छु भनेर चाहिँ त्यो भेट्लिनै पर्छ त्यसमा चाहिँ। तर मेबी बैतडीकै वरपर पाटन होइन, म त्यहाँ जन्मेको हो। सो धेरै मेमोरिजहरू छ होइन, अनि त्यतैबाट त्यतै अब कथाहरू पनि निकाल्नु पर्ला। त्यही नै हो।
डेफिनेटली चाइल्ड मेमोरीसँग जोडिएर धेरै नै कुराहरू हामीले पाउन सक्छौँ। सो पार्श्वजी, अब तपाईँ दार्चुलाबाट हुनुहुन्छ होइन, अघि पनि मैले भने सातवटा पहाडी जिल्लाको आफ्नै भाषा रहेको छ। सो यहाँको तर्फबाट केही दार्चुलाको शब्दहरू सुन्न सक्छौँ हामीले?
म प्रयास गर्छु है, म एकदमै राम्रो चाहिँ मलाई बोल्न आउँदैन, तर मलाई एकदमै मिठो लाग्छ। मेरो घरमा सबैजना बोल्नुहुन्छ। तम कसा छौ? न्यारी देख्दैछौ त।
फोक्का निकै बोल्या तमले,
के भन्यो तमले?
फोक्का निकै बोल्या तमरा घर पनि बल्द पालेको थियो कि नै बल्द। सो विशेष गरी दार्चुला भनेपछि मलाई बल्द भन्ने शब्द एकदमै मलाई रमाइलो लाग्छ। मेरो छिमेकीमा पनि दार्चुलाको धेरै परिवारहरू बस्नुहुन्छ होइन। सो बैतडीको भाषामा बल्लु भन्छन्, दार्चुलाको भाषामा बल्द भन्छन्। सो यसै फरक छ, यही रमाइलो छ सुदूरपश्चिमको। So well tried Upasana, thank you. So अब it's time for our audience, पक्कै पनि केही प्रश्नहरू सोध्न मन छ होला हाम्रो वक्ताहरूसँग। सो हाम्रो एकछिन माइक हाम्रो अडियन्सतिर पनि लगिदिनु होला है, हात उठिसकेको छ एउटा माइक, I think त्यही माइक दिनु पर्ला। सो प्रश्न सोध्नुभन्दा पहिला आफ्नो इन्ट्रोडक्सन, आफ्नो नाम ठेगाना भन्नु होला, अनि कसलाई प्रश्न सोध्ने भनेर भन्नु होला है त।
हेलो, सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ अनिल पुष्पी हो। म चाहिँ थारू समुदायलाई रिप्रेजेन्ट गर्छु र यसो हेर्दाखेरि अहिले थारू गीत सङ्गीतको कुरा गर्दाखेरि थारू गीत सङ्गीत नबजेका ननाचिएका कुनै भोज भटेर छैन। जति पनि रेस्टुरेन्ट छन्, जति पनि यातायात बसहरू छन्, त्यहाँ नबजेका थारू गीत सङ्गीतहरू छैन। यो क्वेसन चाहिँ मेरो समीरजीसँग हो। अनि यसो हेर्दाखेरि एक महिनामा थारू गीत सङ्गीतले लगभग लगभग 50 लाख जतिको कारोबार गर्छ। त्यो मिनिमममा कुरा गर्दैछु, 50 लाखदेखि 1 करोडसम्मकै हो। अनि त्यसपछि सुदूरपश्चिममा जति पनि देशैभरिमा।
जति पनि थारू गीत सङ्गीतहरू उत्पादन वितरण हुन्छ त्यसमध्येमा पनि सबभन्दा धेरै 95% थारू गीत सङ्गीत चाहिँ उत्पादन वितरण यही सुदूरपश्चिमदेखि नै हुन्छ। र नेपाल चलचित्र पत्रकार महासङ्घले यो कार्यक्रम आयोजना गर्यो। यहाँका थारू कलाकारहरूको आफ्नै विषयवस्तु छ, आफ्नै पीडाहरू छन् र यो कार्यक्रममा चाहिँ थारू कलाकार हाम्रो महानायक भन्छौँ थारू समुदायका प्रेम चौधरी मातृ समितिको उहाँ छ। तर यहीँ उत्पादन हुने, यहीँको बजारलाई प्रवर्धन गर्ने, यहीँकै पर्यटन प्रवर्धन गर्ने थारू गीत सङ्गीतका विषयवस्तुहरूलाई यस कार्यक्रममा उठाइएन, किन हो? अनि त्यसपछि हाम्रो दिव्यदेव सर हुनुहुन्छ, उपासना म्याम हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यसो नेपाली चलचित्र जगतलाई हेर्दाखेरि त्यहाँ चाहिँ गुरुङ समुदायको, राई समुदायको टिपिकल कथावस्तुलाई लिएर थुप्रै चलचित्रहरू बनेका छन् र विश्वभरिमै चर्चित पनि भएका छन्। त्यसै गरी थारू समुदायमा पनि सामाजिक विषयवस्तुका धेरै चलचित्रहरू रहेका छन्। पछिल्लो समय प्रदीप भट्टराईज्यूले चाहिँ लाली बजार भन्ने थारू समुदायको कथावस्तुमा लिएर बनाउँदै हुनुहुन्छ। हजुरहरूको प्लान के छ? ल धन्यवाद।
हजुर, धन्यवाद प्रश्नको लागि। अब थारू गीत सङ्गीत र कल्चरलाई प्राथमिकता यतिकै सुनिन्छ होला है। यो प्राथमिकता दिएन भन्ने विषयमा चाहिँ आजको यो कार्यक्रममा प्राथमिकता दिएन भन्ने तपाईँको प्रश्न आयो। तर अघि हामी यो अगाडिको रोमा बसेर हेरिरहँदाखेरि दुई तिनवटा नृत्य चाहिँ मैले थारू कल्चरबाटै हेरेको जस्तो लाग्छ, होइन? अब अर्को कुरा चाहिँ विषयगत रूपमा नजोडिएका कुरा हुनसक्छ। जस्तै तपाईँले यहाँ गेस्ट खोज्नुभयो होला, होइन? प्रतिनिधित्वको हिसाबले एकजना गेस्ट खोज्नुभयो होला, अथवा थारू कल्चरबाट पनि एकजना भएको भए हुन्थ्यो भन्ने तपाईँको कुरा लाग्ला। यो एकदमै राम्रो प्रश्न हो। अब यो कार्यक्रमलाई अघि साथीहरूले भनिसक्नु भएको छ, यो सुन्दर पश्चिममा यानि कि सुदूरपश्चिममा यो कार्यक्रम पहिलो हो। पहिलो भएको कारणले गर्दा सिक्ने र सिकाउँदै जाने क्रम जारी छ। यो नै पहिलो र अन्त्य पनि होइन। यो पहिलो भएपछि पक्कै दोस्रो हुन्छ, तेस्रो हुन्छ, बिस्तारै बिस्तारै यो सम्पूर्ण समावेशितालाई उहाँले जोडेर लानुहुन्छ। र अर्को कुरा तपाईँको कुरा कहाँनिर म अर्को एडजस्ट गर्छु भने अहिले नेपाली चलचित्रले मधेसका कथाहरू र थारूका कथाहरूलाई बढी जोड दिइराखेको छ। पछिल्लो समय राजागञ्ज भन्ने चलचित्र विभिन्न विदेशमा अहिले विभिन्न फेस्टिभलहरूमा ल्याइराखेको छ। र अझ सुदूरपश्चिमको कुरा गर्ने हो भने त थारूको कुरा गर्दा कैलाली र कञ्चनपुर होला जस्तो मलाई लाग्छ, विशेष गरी यो दुईवटा जिल्लामा होला जस्तो लाग्छ। त्यो कारणले अघि निलमजीले सुरुमा के भन्नुभयो भने सुदूरपश्चिममा हाम्रो आफ्नै एउटा इन्डस्ट्री खडा गर्न सकिन्छ कि सकिन्न भन्नुभयो। अलरेडी सुदूरपश्चिममा तिनवटा इन्डस्ट्री छ, दुईवटा त यहीँको इन्डस्ट्री छ, अब एउटा चाहिँ आयातित इन्डस्ट्री अथवा सिको इन्डस्ट्री भन्छौँ हामी। त्यो भन्नुको मतलब चाहिँ डोटेली चलचित्र त पहिलेदेखि बन्थ्यो नि त यहाँ, त्यो यहाँको लोकल इन्डस्ट्री हो। अर्को चाहिँ तपाईँले भने जस्तै थारू गीत सङ्गीतको 95% यहाँ काम हुन्छ अथवा थारू चलचित्र निर्माण हुन्छ, त्यो अर्को इन्डस्ट्री हो। जस्तै उदाहरण अलि राम्रो भयो, अलि उदाहरण दिन्छु। इन्डियामा साउथमा इन्डियाभरिको जति बजेट छ, सरकारको बजेट अथवा उनीहरूले चाहिँ आर्थिक बजेट बनाउँछ वार्षिक रूपमा, सबैभन्दा बढी ट्याक्स तिर्ने चाहिँ त्यहाँ हेर्ने हो भने फिल्म इन्डस्ट्री ट्याक्स तिर्छ साउथमा। किन यति धेरै फिल्म चल्छ क्या, तर त्यहाँको राष्ट्रिय चलचित्र कुन हो? हिन्दी चलचित्र हो। र साउथ चाहिँ अगाडि छ। र नेपालमा पनि बिस्तारै बिस्तारै क्षेत्रीय चलचित्रहरू, विशेष गरी जातीय चलचित्रहरू आउने क्रम जारी छ। जस्तै गण्डकी प्रदेशमा गुरुङ चलचित्र बन्छ। गुरुङ चलचित्रको मूल्य भनेको 10 लाखदेखि 50 लाखसम्म वा 1 करोडसम्म भन्छ र त्यसले 2 करोडसम्म कमाएको रेकर्ड भइसक्यो क्या। तपाईँको गुरुङ चलचित्र हङकङमा जति चल्छ नि नेपाली चलचित्र त्यति चल्दैन। गुरुङ चलचित्र युकेमा जति चल्छ नि नेपाली चलचित्र त्यति चल्दैन। सबै होइन, केही केही चल्छ। जस्तै के अरे उपासनाजीले नै खेलेको कमेडी चाहिँ सबैतिर मिले चले, त्यसमा विविध कारणहरू छन् होइन। र म भन्न खोजेको चाहिँ बिस्तारै बिस्तारै तपाईँको इन्डस्ट्रीलाई अगाडि सार्ने भनेको त तपाईँ हामीले हो। त्यो कारणले तपाईँले अब के बुझ्नु पर्यो भने हामीले सुदूरपश्चिममा थारू चलचित्र र डोटेली चलचित्रलाई प्राथमिकता दिएर अगाडि बढ्यौँ भने यो आफैमा सुदूरपश्चिमको लागि अर्को इन्डस्ट्री बन्न सक्छ, यो क्षेत्रीय इन्डस्ट्री वा प्रादेशिक रूपमा इन्डस्ट्री बन्न सक्छ र बनाउनुपर्छ भनेर तपाईँलाई लाग्ने भयो भने यहीँबाट उठाएर लाने हो। र अर्को कुरा तपाईँको कुरा चाहिँ यहाँ जोड्न नसकेको विषयमा अघि हामीले गीत सङ्गीत हेरिहाल्यौँ, थुप्रै ठाउँमा हामीले समाहित गरिहाल्यौँ। बिस्तारै बिस्तारै अरू कार्यक्रमहरूमा र यहाँका आयोजक साथीहरूले तपाईँ त्यो गर्नेछ भन्ने मैले विश्वास गर्छु।
हजुर बाँकी छ मेरो सर। नै हजुरको आन्सर बाँकी छ।
ए त्यसमै थप्नु पऱ्यो। I think समीरजीले चाहिँ धेरै कुराहरू कभर गर्नुभयो होइन। पहिलो संस्करण हो। पहिला त धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो कार्यक्रम आयोजना गर्नुभएको आयोजक मित्रहरू। यो एकदमै महत्त्वपूर्ण हो र यसलाई चाहिँ कन्टिन्युटी दिन एकदमै जरुरी छ र आगामी संस्करणमा अझै यहाँको लोकल के अरे आर्टिस्टहरूलाई अझै इन्कर्पोरेट गर्न पाएको चाहिँ हेर्न पाऊँ।
म नै त्यो मैले हजुरलाई सोधेको चाहिँ यो जुन थारू समुदायका कथावस्तुहरूको के छ हजुरको प्लान?
हजुर,
खासमा यो क्वेसनको आन्सर चाहिएको मैले। मैले चाहिँ थारू समुदायका विषयवस्तुहरूका बारेमा चलचित्र बनाउने हजुरको के छ प्लान? खासमा यसो खोजेको।
मलाई आफूले व्यक्तिगत रूपमा चाहिँ बनाइहाल्ने त्यस्तो म अनेस्ट भएर भन्नुपर्छ, त्यस्तो चाहिँ सोचिसकेको छैन म साँच्ची भन्दाखेरि होइन। तर हेर्न एकदमै रहर छ मलाई होइन। र चलचित्र थारू कला संस्कृति समेटेको कथावस्तुले चाहिँ अझै धेरै दर्शकहरू पाओस् र त्यसमा हाम्रो के सहयोग गर्न सक्छ त्यसको पार्ट हुन पाऊँ होइन। सुदूरपश्चिमको थारू संस्कृति भन्ने एकदमै इम्पोर्टेन्ट हाम्रो संस्कृति हो र यसको यहाँको कथाहरू चाहिँ राष्ट्रिय स्तरमै आउन्, धेरैभन्दा धेरैले हेर्न पाउन् भन्ने चाहिँ त्यो मेरो भित्रदेखिको इच्छा हो।
पुष्पजीले खेलिसक्नु भएको छ।
यसलाई म अझै प्रश्न पार्छु, तपाईँको कुरालाई एक लाइनमा प्रश्न पार्छु। नेपाली चलचित्रले मधेस र मधेसका कथाहरू, थारू र मधेसीका कथाहरू चाहिँ कुना किनारा लाग्यो भन्ने एउटा आरोप छ नेपाली चलचित्रलाई। तर पछिल्लो समयको 10 वर्षको चलचित्रको आकलन हेर्नुहोस् कि थारू र मधेसका कथाहरू धेरैभन्दा धेरै र त्यसका पात्रहरू धेरैभन्दा धेरै पात्रहरूलाई चाहिँ नेपाली चलचित्रले केन्द्रबिन्दुमा राखेको छ। यही नै उपलब्धि हो भन्न चाहन्छु।
ठिक छ, thank you sir.
नमस्ते, म दिल्लीराज ओझा। म धनगढीमा समर्पण मिडियामा काम गर्छु र नेपाली गीत सङ्गीतलाई माया गर्ने मान्छे। धनगढीमा बसेको 12-13 वर्षको पिरियडमा धेरै चलचित्र गर्ने साथीहरूसँग पनि चिनजान पनि छ मेरो। खासमा मैले द्विवेदी देवजीसँग अलिकति जोड्न खोजेको, सुदूरपश्चिमबाट बिलोङ गर्ने मूलधारमा खास गरेर काठमाडौँमा कलाकारिता क्षेत्रमा त हाम्रो राम्रो पकड नै छ, खेलकुदमा अनि विभिन्न सिनेमा के अरे चाहिँ हाम्रो पत्रकारितामा अब्बल साथीहरू छन्। यहाँको बिचमा काठमाडौँमा सबै सर्कलका साथीहरूसँग कोअपरेट कस्तो हुन्छ? खास गरेर केही न्यू कमर्सहरूले के भन्नुहुन्छ भने नाम चलेका अलिकति ब्रान्डिङ भइसकेका मान्छेहरूले नयाँ साथीहरूलाई त्यति हेल्प गरेको पाइन्न, उहाँले चाहिँ अलिकति चाहिँ प्राउड फिल गर्नुहुन्छ, के अरे प्राउडली अथवा चाहिँ घमण्डी भनौँ न त्यो अलि रुखो शब्दमा बनिहाल्नुहुन्छ भन्ने हुन्छ। तपाईँको हकमा साथीहरूको ग्यादरिङ कस्तो हुन्छ, नयाँ साथीलाई कसरी तपाईँले सहयोग गरिरहनु भएको छ, यो हाम्रो नयाँ साथीहरूको लागि एउटा राम्रो माध्यम बन्न सक्छ, यति कुरा हजुरले बताइदिनु होला। अर्को कुरा प्रसन्नजी 6 वर्ष मात्रै हुनु भयो उहाँले यो इन्डस्ट्रीमा लागेको, कस्तो राम्रो यो 6 वर्षमै पछिल्लो समय उहाँको जुन नेपाली सोसियल मिडियामा, नेपाली मिडियामा चलचित्र क्षेत्रमा उहाँको चाहिँ यो किसिमको चार्मिङ छ, यो हाम्रो लागि गर्वको कुरा हो, मलाई धेरै धेरै बधाई पनि छ। अर्को कुरा यो तपाईँलाई जोडेको कुरा, धेरै जसो महिला कलाकार साथीहरू, एक्ट्रेसहरू खासमा विवाह गरिसकेपछि इन्डस्ट्रीबाट अलिकति चाहिँ भनौँ न जुन तरिकाको अनम्यारिड समयमा चाहिँ चार्मिङ हुन्थ्यो, जुन किसिमको चाहिँ व्यस्त हुन्थ्यो, त्यो अलिकति पछि चाहिँ कमब्याक हुन धेरै गाह्रो भएको जस्तो पनि देखिन्छ। कि अब प्राकृतिक रूपमा हेर्ने हो भने तपाईँको योजना के छ? तपाईँको यही ऊर्जा, यही चाहिँ यसलाई कसरी चाहिँ मेकअप अथवा म्यानेज गरेर जानुहुनेछ भन्न चाहन्छु। धन्यवाद।
दिव्यजी, तपाईँको प्रश्नको लागि धन्यवाद। जहाँसम्म तपाईँको प्रश्नको एउटा पार्ट चाहिँ थियो कि सुदूरपश्चिमको कलाकारहरूको काठमाडौँमा जमघट भेटघाट के कति हुने गर्छ। हजुर, त्यो विषयमा चाहिँ अलि कम हो कि जस्तो लाग्छ भेटघाट चाहिँ, अथवा मैले चाहिँ अलिकति कम गरेको हो कि अथवा मेरो सर्कलमा त्यति धेरै हुनु नभएको हो कि के हो होइन। त्यस्तो नियमित भेटघाट हुन त म अरू पनि साथीहरूसँग अब काम गर्ने बेलामा हामी एकदमै क्लोज हुन्छौँ। मेरो चाहिँ आफ्नो व्यक्तिगत बानी चाहिँ त्यस्तो छ र प्रोफेसनली काम गरिन्छ र काम सकिएपछि चाहिँ सीमित मात्रै साथीभाइ हुन्छन् जसलाई चाहिँ अलिक धेरै भेटिन्छ। त्यसबाहेक चाहिँ अर्को काम नहुन्जेलसम्मको लागि अथवा औपचारिक रूपमा कतै भेट नभेट्दासम्म चाहिँ त्यो भेटिराख्ने, संवाद भइराख्ने चाहिँ हुँदैन। र सुदूरपश्चिमको हुँदाखेरि चाहिँ अभियसली त्यो एक किसिमको माया आफै आइहाल्छ र त्यस्तो भाइ बहिनीहरू सोसियल मिडियाको थ्रुबाट चाहिँ मसँग चाहिँ धेरै जोडिनुहुन्छ र कहिलेकाहीँ सोध्नुहुन्छ कसरी यसमा के गर्दा ठिक होला, थिएटरमै पनि कुन थिएटर जोइन गरौँ होइन, अथवा कुरा गरिदिनु हुन्छ कि होइन, यस्तो यस्तो भइरहेको हुन्छ। एक दुईजना त्यो पोएट आइडलमै पनि कतिजना भाइ बहिनीहरूसँग भेट भयो त्यतिखेर होइन। अनि अहिलेसम्म पनि उहाँहरूसँग रिलेसनसिप छ। म जहिले पनि मेरो सोसियल मिडियामा आएको कुनै मेसेज आउँछ भने रिप्लाई गर्छु, टचमा बसिरहेको हुन्छु। तर त्यो एकदमै भेटिराख्ने त्यो गर्ने चाहिँ भएको छैन। सायद त्यो अलिकति बढी भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो। तर यस्तो कार्यक्रम हुँदा चाहिँ यस्तो मौका एकदमै जुराउँदो रहेछ होइन। त्यही नै हो। Thank you.
हजुर, पहिला सुरु चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई, एकदमै राम्रो प्रश्न पनि सोधिदिनु भयो। मलाई चाहिँ हाम्रो नेपाल फिल्म इन्डस्ट्री चाहिँ एकदमै प्रोग्रेसिभ लाग्छ। इक्जाम्पल लिएरै भन्नुपर्दाखेरि चाहिँ अब हाम्रै इन्डस्ट्रीमा धेरै एक्टर्सहरू हुनुहुन्छ, जस्तै स्वस्तिमा खड्काजी हुनुहुन्छ, आँचल शर्माजी हुनुहुन्छ, वर्षा रावत हुनुहुन्छ। उहाँहरू सबैजना नै म्यारिड भए तापनि भनौँ न एकदमै पपुलर, एकदमै डिमान्डेड, एकदमै रेस्पेक्टेड, एकदमै खोजेको एक्टर्सहरू नै हुनुहुन्छ। त्यही भएर मलाई त्यो भनौँ न अब बिहा गर्ने बित्तिकै अब एक्ट्रेसलाई हेर्ने त्यो अरू ठाउँमा होला, तर नेपालको कन्टेक्स्टमा चाहिँ हामी एकदमै अगाडि छौँ जस्तो लाग्छ त्यो ठाउँमा। र आफ्नो काम अनि आफ्नो मेहनतले नै अगाडि बढिरहेको छ र उहाँ सबै एक्टर्सहरूलाई पनि मेरो चाहिँ एकदमै रेस्पेक्ट छ, किनभने फ्यामिलीलाई पनि यस्तो मजाले हेर्दै हुनुहुन्छ र आफ्नो कामलाई पनि ह्याम्पर गरिरहनु भएको छैन।
सम्पूर्ण प्रश्नहरूको लागि धेरै धेरै धन्यवाद। So with this we end our first session मा रहेको थियो। पक्कै पनि हाम्रो वक्ताहरूबाट धेरै नै कुराहरू यहाँले पाउनुभयो होला जुन तपाईँले खोजिराख्नु भएको थियो। We hope that you guys had a great session with our speakers. So before we say bye, message end गरौँ है त। समीरजी, लास्टमा छोटो मिठो message.
अब।
Okay, so public demand, so यसलाई हामी अब रेस्पेक्ट गर्छौँ। वान फाइनल क्वेसन, एकजना अब फिमेल हाम्रो अडियन्सबाट फाइनल क्वेसन है त, यसपछि no more questions.
चलचित्रलाई एकदमै माया गर्ने भएर नै आज म यो स्थानमा आएकी छु। मेरो प्रश्न चाहिँ उपासना म्यामलाई रहेको छ। उहाँको म एकदमै फ्यान पनि रहेकी छु। उहाँको मुभी पनि लगभग मैले सबै नै हेर्न भ्याएकी छु। र तपाईँलाई मेरो प्रश्न रहेको छ, नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ इन्टरनेसनल सेक्टरतिर लैजानका लागि के कस्ता प्रयासहरू चाहिँ गर्न चाहनुहुन्छ?
त्यही हो, धेरै धेरै धन्यवाद, खुसी लाग्यो, एकदम निरन्तरता पाओस्। Thank you so much.
Thank you so much, especially Dinesh Bhandari and GD Associates, यो इनिसिएसनको लागि। सो आगामी यो वर्षमा ग्रान्डर, इभन बिगर इभेन्टको लागि शुभकामना दिँदै, this is Bini Lamshan, your moderator for the first session, New Generation with New Vision in Nepali movie industry. Thank you so much. अब अगाडिको सेसन्सहरूको लागि यहाँ सम्पूर्णलाई फेरि पनि आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Thank you so much.